रचनात्मक र सकारात्मकै कुरा भएको छ। त्यो कुरा बाहिर तपाईहरुले थाहा पाइसक्नु भएको छ।
बेठिक काम र केपी ओलीको सिनोनिम हो। ओलीसँग त कोही मान्छे टिक्न सक्दैनन्, यति कुरा बुझ्नु।
कोही दोषी देखियो भने कारबाहीको दायराभित्र लैजाउँ, तर यो नाउँमा संसद अवरुद्ध गरेर संसद हँसाउने खेला नबनाउँ भन्ने हाम्रो चाहना छ।
सबै लचिलो बन्नुपर्छ। समस्या समाधान गर्न माओवादी मात्रै लचिलो भएर पनि पुग्दैन, सरकार पनि लचिलो हुनुपर्छ।
हस्तिनापुरको राज कि चपरी मुनिको बास, नेता राजनीति भनेको त यही हो।
राजनीति।
ठाउँ पायो भने त छोड्दैनौ नि त।
भनेको सक्ने कि सकाउने मुडमा हुनु।
नै अब यस्तै, अब उनी पनि सक्न खोज्छन् भने हामी पनि सक्ने नि त। सबै त कुनै न कुनै केसमा त जोडिएकै छन्। त्यसैले त्यो ठाउँमा पुग्ने, यदि माधव नेपाललाई त्यो ठाउँमा लान खोज्छन् भने त्यो ठाउँ त उहाँहरूको पनि बन्छ।
मैले जे बुझेको छु, हिजो सभापतिजीसँग कुरा गर्दा सबैतिर लचकताको सङ्केत मैले देखेको छु।
यदि सरकारले नजाऊ भन्दा भन्दै पनि जान्छ भने त्यस्तोलाई के गर्ने, सरकारको रेस्पोन्सिबिलिटी हुने कि नहुने र त्यो कुरामा सर्वसहमति नै गरेर अगाडि बढ्नुपर्छ।
अनि 76 को 3 अनुसार फेरि पनि देउबालाई किन दिनु पर्यो?
ए देउवाजी हेरेको हेरे
आफै हुने देउपा त बन्दै बन्नुहुन्न नि उहाँले त। अब हामी होइन, यसो तपाईँ हेर्दै जानुहोस् न,
कसरी थाहा पाउनुभयो तपाईँले बन्दै बन्नुहुन्न भनेर? ओलीजीले किस्तीमा बुझाउँछु भनिरहनु भएको छ।
गिरिबन्धु खुल्छ अब।
म तपाईँलाई संविधान कानुन अनुसार जानुपर्छ। को कसको के के बन्धु छ छैन मलाई थाहा छैन।
अहिले सबै मान्छेहरू त्रसित छन्।
कोसँग?
सबै यो अख्तियारले माधव नेपालले गर्यो, अब हाम्रो पनि बाटो खुल्यो, त्यसैले यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने मलाई त्यस्तो लाग्यो है।
ए देउवाजी पनि त्रसित ओलीजीसँग।
रमेश लेखक अथवा गृहमन्त्रीको जुन इस्यु बाहिर आएको छ, यो पनि ओलीले नै गरायो भन्ने कुरा काङ्ग्रेसको बुझाइ छ।
उहाँहरूको द्वय चरित्रले गर्दा समस्या उत्पन्न भयो।
चरित्र भनेको माओवादीलाई इङ्गित गर्न खोज्नु भएको तपाईँले।
माओवादी भन्दा पनि अरू पनि छन् नि प्रमुख प्रतिपक्ष होइन। माओवादीमा
राप्रपा र राजसपाले त स्पष्ट भनेको छ हामी संसद चल्न दिँदैन।
तपाईँलाई को कुन अब त्यहाँ राको कुरा गर्नुभयो, एउटा रा चल्न दिने पक्षमा छ, एउटा रा छैन।
झोले ग्रुप सशक्त छैन, त्यसको प्रतिरोध पनि त भइरहेछ होइन। धेरै धेरैको कुरा पनि म सुनिरहेको छु।
यसले संसदलाई बन्धक जो बनाउन खोजिएको छ त्यो राम्रो होइन, संसद जसरी पनि चल्नुपर्छ।
केपी ओली अब को के छ भने यिनी लार्जेस्ट पार्टी हुन खोजेका छन्। माधव
ए तपाईँहरूका माननीयहरू एमालेमा जाँदैछन् तानेर?
नै होइन जान्नन्, तर उनको अनुमान नेपालको संविधानको उपधारा धाराभित्र पनि त्यो खालको व्यवस्था छैन, तर पनि त्यो जबरजस्ती लगाउने काम।
आशाको दियो छर्नका लागि पनि हामीले सरकारलाई सफल बनाउनुपर्छ, तर काम गर्न नसक्नेलाई अलिकता परिवर्तन गर्नुपर्छ भने।
ओली आजदेखि हिजोदेखि अख्तियारको प्रवक्ता हुन्, यो देशको प्रधानमन्त्री होइनन्। अब
अलिकति सरकारले यसमा टाइट गर्यो सबै यसको विरुद्धमा लाग्ने, किनभने मान्छे त कुवेत होस् अरब कन्ट्रीहरू जहाँ पनि गइराखेका छन् रोजगारको लागि।
सरकार त परिवर्तन भइ नै हाल्छ होइन, अहिले भन्नुहुन्छ होइन, त्यो त मिति त ठ्याक्कै नभनौँ।
भने
समस्या भिजिट भिसा होइन के, समस्या भनेको यहाँबाट गएका व्यक्तिहरू त्यहाँ काममा लगाइए, अलपत्र परे र हाम्रा चेलीबेटीहरू देह व्यापारमा लगाइए के, समस्या त्यो हो।
त्यो कुराको चाहिँ यो अहिले मात्र मैले भने नि, त्यसरी अहिले मात्र गएको त होइन नि त।
वान टु वान जुन कुरा भएको छ त्यो
जे कुराकानी भएको छ यो हाउस खोल्ने सम्बन्धमा नै कुरा केन्द्रित थियो। हिजो मेरो कुरा रचनात्मक र सकारात्मकै कुरा भएको छ। त्यो कुरा बाहिर तपाईहरुले थाहा पाइसक्नु भएको छ। अहिले
अलिकति लचिलो बन्दै गएको हो माओवादी कि बटम लाइन
होइन, सबै लचिलो बन्नुपर्छ। समस्या समाधान गर्न माओवादी मात्रै लचिलो भएर पनि पुग्दैन, सरकार पनि लचिलो हुनुपर्छ। तर मैले जे बुझेको छु, हिजो सभापतिजीसँग कुरा गर्दा सबैतिर लचकताको सङ्केत मैले देखेको छु।
भनेको भोलिबाट सदन चल्छ
कुरा मलाई जहाँसम्म लाग्छ छिटै त्यो भाषामा समझदारी बनेपछि सदन चल्छ।
भनेको राजीनामा माग्नुहुन्न अब?
अब त्यो भाषा आएपछि त हजुर अहिले त्यस्तो कुरा प्रवेशै गरेको छैन।
सरकार तलमाथि हुँदैन नि। मान्छे तपाईँहरूको अध्यक्षलाई जसरी यति बेला अख्तियारले मुद्दा लगाएको छ, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ, के भन्न चाहनुहुन्छ? जुन प्रकारले सरकार तपाईँहरूमाथि खनिएको छ यति बेला, के भन्ने भन्नुहोस् त? यो सुशासनको सुरुवात भयो त्यसमा?
यो सुशासन होइन। जुन बेला केपी ओली यो देशको मुख्य व्यक्ति बन्छन् त्यो बेला गलत काम, त्यसपछि बेठिक काम, बेथिति, यस्तै यस्तै काम हुन्छ। उनी प्रधानमन्त्री भएको बेला प्रतिनिधि सभाहरू विघटन हुने पटक पटक फेरि। त्यसैले केपी ओलीको पालामा यस्ता कामहरू हुने कुरा भनेको सामान्य कुरा हो। बेठिक काम र केपी ओलीको सिनोनिम हो।
त्यसैले यस्ता कामहरू हुन्छ। र अहिले होइन,
तर फेरि उनीहरूले भनिरहेका छन् हामीले सुशासनको डन्डा चलाएका छौँ, जो जो भ्रष्टाचारी छन्, देश लुटेर खाएका छन्, कोही बाँकी रहँदैन
सबैभन्दा धेरै कुशासनको कुरा त जस्तै गृहबन्धु टी स्टेटकै कुरा, त्यसपछि संसारमै नेपालको बदनाम हुने गरी नेपालीलाई नक्कली भुटानी बनाएर अमेरिका पैसा असुल गरेर, फेरि पैसा असुल गरेर अमेरिका पठाउने कुरा, त्यो त केपी ओली प्रधानमन्त्री भएकै बेला उनीले गरे हुन् नि त। गिरिबन्धु लगायतका जति केसहरू छ सब उनकै पालामा भएको छ, भयो। त्यसैले अहिले पनि जबरजस्ती अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखलाई जबरजस्ती, म मात्रै किन यिनी सबै केससँग जोडिने, माधव नेपाललाई पनि जोड न त, म जस्तै माधव नेपाल पनि छ भन्ने पार न त भन्ने तरिका, त्यो उद्देश्य प्राप्तिको लागि जबरजस्ती अख्तियार प्रमुखलाई भनेर यो केस दायर गर्न लगाएको हो। अब उनी त यस्ता काम त गरिन्,
भनेको तपाईँहरूको स्पष्ट धार हो कि अख्तियारलाई सरकारले चलाएको छ प्रतिशोध साध्ने गरी, त्यही भन्नु
सरकारले कि प्रधानमन्त्रीले अलिक प्रश्नै भन्नु।
यस्तो न यस्तो सरकार होइन, प्रधानमन्त्री र सरकारै हो होइन। तर के छ भने प्रधानमन्त्री अब सरकारले त अरू सबैले काँग्रेस साङ्ग्रेसले किन दोष दिनु पर्यो होइन, खास गरेर प्रधानमन्त्री
भनेको नितान्त केपी शर्मा ओलीले माधव नेपाललाई खेदे, त्यही भन्नु खोज्नु भएको।
ओलीजीको इन्ट्रेस्ट।
यिनी त्यो गर्न खोजिरहेछन्, जबकि यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐनभित्र पनि त्यो व्यवस्था छैन, नेपालको संविधानको उपधारा धाराभित्र पनि त्यो खालको व्यवस्था छैन। तर पनि त्यो जबरजस्ती लगाउने काम, मुद्दा लगाउने काम, अगाडि बढाउने काम भएको छ। यो केपी ओलीको नियत, खराब नियत यसमा देखिएको छ। राजनीतिक प्रतिशोध
यसमा के स्वार्थ लुकेको छ ठ्याक्कै भनिदिनुहोस् त, किन चाहिँ त्यो तपाईँहरूलाई यसरी खेदेको?
केपी ओली अब को के छ भने यिनी लार्जेस्ट पार्टी हुन खोजेका छन्। माधव
ए तपाईँहरूका माननीयहरू एमालेमा
तानेन
नै होइन जान्नन्, तर उनको अनुमान के छ भने माधव नेपालले कारवाही गरेपछि सांसदहरू आउँछन्, लार्जेस्ट पार्टी भइएला, अनि 76को 3 अनुसार फेरि पनि देउबालाई किन दिनु पर्यो, आफै हुने
जाँदैछन् तानेर? ए उनको अनुमान एमालेमा। ए देउवाजी हेरेको हेरे
देउवाजीलाई जे होस् बाइपास गर्नको लागि तपाईँहरूको पार्टी विघटन गर्न खोज्नु
देउपा त बन्दै बन्नुहुन्न नि उहाँले त। अब हामी होइन यसो तपाईँ हेर्दै जानुहोस् न,
कसरी थाहा पाउनुभयो तपाईँले बन्दै बन्नुहुन्न भनेर? ओलीजीले किस्तीमा बुझाउँछु भनिरहनु भएको छ।
त्यही यसो छ, त्यही नदिने भएको कारणले उनी बोलेको बोलेका छन्।
12 महिनापछि, अबको 12 महिना
यदि दिने भएको सहमति हो भने त नबोलिकन दिन सकिन्थ्यो नि त।
एकीकृत समाजवादी जे होस् डिजल्भ हुन्छ नेकपा एमालेमा, त्यो आशंका हामीले गर्न सक्छौँ।
होइन, त्यो गर्न मिल्दैन, आशंका गर्न मिल्छ तर त्यो सम्भव छैन। अब झन् हामी सशक्त भएर
त्यो भयो भने कतिजना जानुहुन्छ? तपाईँ त नजानु होला, कति अरू पनि छन् होला नि कोही जाने इच्छा जताएका।
होइन, यसो छ, होइन कोही पनि जानुहुन्न। त्यो उनको कहिलेकाहीँ यो लड्डु मिठो खान पाए हुन्थ्यो, गुलियो होला, यसो कहिलेकाहीँ मनमा नै
अनि ओलीजीले भन्नुभएको छ क्या माननीयज्यू, अख्तियारसँग मेरो कुनै साइनो सम्बन्धै छैन, साथीहरूले के के बोल्छन् हौ भन्दै हुनुहुन्छ।
अख्तियारले स्वच्छ काम गरिरहेको छ।
यसो छ। ओली आजदेखि हिजोदेखि अख्तियारको प्रवक्ता हुन्, यो देशको प्रधानमन्त्री होइनन्, अब रहेनछन्। अख्तियार यिनको प्रमुख प्रेम राई, प्रेम राईको प्रवक्ता केपी शर्मा ओली अब यो देशको प्रधानमन्त्री प्रवक्ता केपी ओली हुन्।
अख्तियारको प्रवक्ता भनेकै केपी शर्मा ओली।
अब अख्तियारको बारेमा अनि यो त्यो यसो उसो भन्नुपर्ने जरुरी छैन नि त। तर अख्तियारलाई जोगाउने उद्देश्य, बचाउने उद्देश्यले अनेक थरीका नाना थरीका कुरा गरिरहेका छन्। त्यसैले आजदेखि तपाईँहरू पनि प्रधानमन्त्री होइन प्रवक्ता भनेर यो समाचार बनाइ हुन्छ।
एकीकृत समाजवादीबाट केही केन्द्रीय सदस्यहरू पनि एमालेतर्फ ढल्किँदै गरेको पछिल्लो समय देखिँदै आएको छ, केही ठुला अनुहारहरू पनि छन्, जाने शङ्का त्यहाँबाट पनि सुरु भएको हो जस्तो लाग्छ।
होइन, त्यस्तो छैन। यस्तो छ, बहुदलीय व्यवस्था हो, आउने जाने त चलिरहेको छ। कोही काङ्ग्रेसबाट आउँछन्, काङ्ग्रेसमा जान्छन्, कम्युनिस्ट मान्छे त काङ्ग्रेसमा जान्छन् होइन, काङ्ग्रेसका मान्छे यता आउँछन्। भनेपछि अब ओली पार्टी, अब एमाले त किन भन्नु पर्यो होइन, एमाले भित्र अरूले बोल्ने चल्ने त चान्सै छैन ओलीवाला। त्यसैले ओली झोले त पुरै झोले होइन।
भनेको झोले ग्याङ, उहाँहरूले भनेकै भाषामा भन्दा
हो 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 हो, अब
झोले ग्रुप अहिले सशक्त छ त्यसो भए।
झोले ग्रुप।
झोले ग्रुप सशक्त छैन, त्यसको प्रतिरोध पनि त भइरहेछ होइन। धेरै धेरैको कुरा पनि म सुनिरहेको छु। जस्तै आज पनि केपी ओलीसँग एकदम नजिक मानिएका कर्ण थापाको कुरा पनि, स्टेटमेन्ट पनि सुन्नुभयो होला होइन, यो कम्युनिस्ट विरोधी कुरा हो भन्ने कुरा। त्यसैले ओलीका कोटरीभित्रका केही मान्छेहरूले यसो प्रचार गर्न सक्छन्, तर त्यो सम्भव छैन।
मान्छे अब एउटा कुरा चाहिँ बताइदिनुहोस् न त, 11 महिनापछि प्रचण्डजी र देउबाजीको बिचमा एक्लै एक्लै भेट भएछ हिजो। अहिले पछिल्लो समय हेर्दाखेरि देउबाजी ओलीजीलाई भेट्न जाँदा एक्लै जान छाड्नु भएको छ। विशेष गरिकन परराष्ट्र मन्त्री आर्जो देउबा राणा, गृहमन्त्री रमेश लेखकलाई लिएर जानुहुन्छ देउबाजी चाहिँ ओलीजीलाई भेट्न पछिल्लो समयमा है। त पछिल्लो समयमा प्रचण्डजी र देउबाजी चाहिँ एक्लै एक्लै भेट्न थाल्नु भएछ र तपाईँहरूकै पार्टी अध्यक्ष माधव कुमार नेपालको विषयमा पनि प्रचण्डजीलाई देउबाजीले फोन गरेर होइन हौ प्रचण्डजी यो के भएको भनेर उहाँलाई थाहै रहेनछ। यो अवस्था आइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ? सरकार परिवर्तन हुन सक्छ?
यस्तो छ, यो कुरा त किन भन्नु पर्यो, सरकार त परिवर्तन भइ नै हाल्छ होइन। फेरि होइन
तपाईँले यो भनेको पनि वर्षौँ भइसक्यो।
यो घटनालाई चाहिँ कसरी हेर्नुहुन्छ त भन्नु न?
फेरि तपाईँहरू कहिले भन्नुहुन्छ होइन, त्यो त मिति त ठ्याक्कै नभनौँ। तर के छ भने अहिले सबै मान्छेहरू त्रसित छन्।
कोसँग?
सबै यो अख्तियारले माधव नेपालले गर्यो, अब हाम्रो पनि बाटो खुल्यो, त्यसैले यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने मलाई त्यस्तो लाग्यो है।
ए देउबाजी पनि त्रसित ओलीजीसँग?
किनकि ओली को हुन् भन्ने कुरा र यो रमेश लेखक अथवा गृहमन्त्रीको जुन इस्यु बाहिर आएको छ, यो पनि ओलीले नै गरायो भन्ने कुरा काँग्रेसको बुझाइ छ। त्यसैले कति
काङ्ग्रेसको साखलाई गिराउनको लागि ओलीले षड्यन्त्र रचे भन्ने कुरा तपाईँको बुझाइ
त्यो नै हाम्रो मात्र होइन, ऊ काँग्रेसको पनि त्यस्तो बुझाइ छ। त्यो बुझाइ भएको कारणले अब के गर्ने भन्ने कुरो हिजोको दिनमा त ब्लाइन्डली सपोर्ट गर्नुभएको थियो सभापति देउबाजीले आखै।
ए देउबाजीले आँखै चिम्म गरेर।
तर उहाँले आजको दिन जुन बेला रमेश लेखक मान्यज्यूको कुरा बाहिर आइसकेपछि यो पनि केपी ओलीले नै गरायो भन्ने ठाउँमा काँग्रेसका शीर्ष नेतृत्वमा त्यो ठाउँमा उहाँहरू पुग्नु भएको छ।
भनेको घाँटीमा अड्केको हड्डी जस्तो भयो यति बेला सत्ता।
त्यसैले अब एकैपल्ट कसरी निस्किने भन्ने पनि होला नि त, निस्किनको लागि केही
ए छलफल चाहिँ भइरहेको अनुमान छ तपाईँलाई प्रचण्डजी र देउबाजीको बिचमा कसरी निस्किने, के गर्ने, ओलीजीले अप्ठ्यारै पारे कि क्या हो भन्ने खालको?
यस्ता कुरा त भइ नै रहेको छ नि त। ओलीसँग त कोही मान्छे टिक्न सक्दैनन्, यति कुरा बुझ्नुहोस्। यस हामी अब तपाईँ आफै भनिराख्नु भएको छ त।
त्यसको उदाहरण त तपाईँहरू आफै हुनुहुन्छ क्या अरे फेरि।
त्यसैले
अब के हुन्छ उहाँ अध्यक्षज्यूको?
अब के होला त मान्छे अलिकति प्रेडिक्सन चाहिँ गर्नुहोस्, एकदम मिल्ने खालको प्रेडिक्सन गरिदिनुहोस् है आज।
अब
कतिले त सत्ता पक्षले भनिरहेका छन् जेल नहाली अब यो टुङ्गुँदा नटुङ्गेला भन्ने चाहिँ उहाँहरूको चाहेको छ।
यसो छ, अहिले माधव नेपाललाई
पक्राउ पुर्जीको पनि यहाँ व्यापक छ हल्ला माधव नेपालको विरुद्धमा।
यसो 25 गतेसम्म 28 गतेसम्म यिनी यस्ता खालका अनेक खालका कुराकानी हुन्छ। 28 गतेको दिन ओलीले फेरि भने ओलीले नियुक्ति गरेको संवैधानिक अङ्गहरूमा जुन छ यिनी सबै खारेज हुन्छन् होला जस्तो मलाई लाग्छ।
भनेको अबको 3 दिनमा, अबको तेस्रो दिनमा
3 दिन 28 गते टुङ्गिएपछि त्यसपछि मुलुकको राजनीति यो पोलिटिकल हो, यो कुरा होइन, पोलिटिकल भएको कारणले
अदालतको कुरा टुङ्गिएपछि भोलि मेटमढीकै विरुद्धमा फेरि ओली सरकारले चलाउने हो कि तपाईँ पनि बोलिरहनुहुन्छ त्यो के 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 के
होइन आउँछ, यसो आउँछ। अब हामीले पनि ठाउँ पायो भने त छोड्दैनौँ नि त, यो कुरा त बुझ्नु पऱ्यो नि त।
यो नजिर
ए नछोड्ने
जस्तै म आज सांसद छु, भोलि त कुनै ठाउँमा त पुगिएला नि, कि हसिनापुरको राज कि चपरी मुनिको बास, नेता राजनीति भनेको त यही हो।
राजनीति
भोलि ठाउँमा पुगियो भने त यस्ता मान्छेले छोरिन्छ त
भनेको सक्ने कि सकाउने मुडमा हुनु,
नै। अब यस्तै अब उनी पनि सक्न खोज्छन् भने हामी पनि सक्ने नि त।
तर तपाईँसँग सङ्ख्या छैन मान्यज्यू, कसरी हुन्छ भन्नुहोस् त?
सङ्ख्याले म्याटर गरेन।
अलिकति शक्ति चाहियो।
बङ्गलादेशमा त सङ्ख्या त थियो नि त, भर्खरै चुनाव भएको थियो, फ्रेस चुनाव भएको थियो, निकै ठुलो थियो, तर सङ्ख्याले काम लाग्यो त? सङ्ख्याले कुनै अर्थ राख्दैन।
अब यो खालको नजिरले त गिरिबन्धुतर्फ पनि सुई फर्किनुपर्छ होला, घुम्नुपर्छ होला, तानिनुपर्छ होला, के लाग्छ तपाईँलाई?
हो त्यही त। ए मलाई लाग्छ यो पोलिटिकल विषय भएको कारणले शीर्ष नेतृत्वहरू यसलाई मिलाउनुहुन्छ, यसको व्यवस्थापन हुन्छ। किनकि उहाँहरू सबै केसमा जोगिनु भएको छ भनेर जोडिनु भएको छ। अब यदि यसलाई अगाडि बढाउने हो भने उहाँहरूको बाटो त खुल्यो नि त। अब काँग्रेसको सभापतिको कुरा त म गर्न सक्दैन, तर अरू जति प्रधानमन्त्री छन् थिए त्यो सबै त कुनै न कुनै केसमा त जोडिएकै छन्। त्यसैले त्यो ठाउँमा पुग्ने, यदि माधव नेपाललाई त्यो ठाउँमा लान खोज्छन् भने त्यो ठाउँमा त उहाँहरूको पनि बन्छ।
ए भनेको अब क्यान्टोनमेन्ट वाइडबडी न्यारोबडी सबै खुल्छ।
त्यसैले सबै खुल्छ, खुल्नुपर्छ। तर मलाई लाग्छ यहाँहरूले त्यसको व्यवस्थापन चाहिँ गर्नुहुन्छ। माधव नेपाललाई साइकोलोजिकली, समाजवादीलाई साइकोलोजीले डोमिनेट गरिसकेपछि ओलीको त उद्देश्य त पुरा भयो नि त। उनलाई पनि थाहा छ नि त माधव नेपालकै होइन, संलग्न त छैन भन्ने थाहा छ, तर पनि गरे, किनकि डिमोरलाइज गर्नुपर्ने छ। र फेरि माधव नेपालले जेल मानव हालिहाले थुन्ने काम भयो भने त्यो बाटो त फराकिलो हुने भयो ओलीको लागि। ओलीको लागि त झन् धेरै केसहरू छ, त्यसैले त्यो ठाउँमा नपुग्ला भन्ने लाग्छ।
मुद्दा पनि हाई लेभललाई पनि चलाउन सुरु गरेको छ। म सही मुद्दा चलाएकोमा छ भने त्यसका लागि म धन्यवाद पनि दिन चाहन्छु। प्रतिशोधपूर्ण आधारमा कसैको इसारामा संवैधानिक निकायहरू चल्न थाल्यो भने त्यो राम्रो हुँदैन। हामी पनि चाहन्छौँ निष्पक्ष होस्, जनताको आशा र भरोसाको केन्द्र बनोस् अख्तियार भन्ने हाम्रो चाहना छ। त्यही अनुसार जाओस् भनेर नै संवैधानिक निकाय गठन भएको हो। संवैधानिक निकायमा चलिरहेको मुद्दा हामी फेरि सदनबाट त्यसलाई अर्को रूपमा लान खोज्यौँ भने समस्या उत्पन्न हुन्छ कि भन्ने चिन्ता हो संविधानसँगको विषय भएकाले। हामीले प्रतिपक्ष र लगायत अरूलाई भनेका छौँ, कोही दोषी देखियो भने कारबाहीको दायराभित्र लैजाउँ, तर यो नाउँमा संसद अवरुद्ध गरेर संसद हँसाउने खेला नबनाउँ भन्ने हाम्रो चाहना छ। हामी त्यो बारेमा छलफल गरिरहेका छौँ। फेरि कस्तो भयो भने यो प्रतिपक्षका साथीहरू हामीसँग वार्तामा बस्दा असाध्यै संयम तरिकाले हो गर्नुपर्छ, हुन्छ, त्यसै गरौँ भन्नुहुन्छ। हामीले एउटा धारणा बनाइसक्यौँ, अहिले चाहिँ अप्ठ्यारो भयो भन्नुहुन्छ बाहिर मिडियामा आउँदा। उहाँहरूको द्वय चरित्रले गर्दा समस्या उत्पन्न भयो।
चरित्र भनेको माओवादीलाई इङ्गित गर्न खोज्नु भएको तपाईँले?
माओवादी भन्दा पनि अरू पनि छन् नि प्रमुख प्रतिपक्ष होइन। माओवादीमा
राप्रपा र राजसपाले त स्पष्ट भनेको छ हामी संसद चल्न दिँदैनौँ।
तपाईँलाई कुन अब त्यहाँ राको कुरा गर्नुभयो, एउटा रा चल्न दिने पक्षमा छ, एउटा रा छैन।
अनि जस्तै हिजो मात्रै सभापति शेरबहादुर देउवा र नेकपा माओवादीका अध्यक्ष प्रचण्ड बीच पनि भेटवार्ता भयो। लामो समयपछि उहाँहरूको वान टु वान भेटवार्ता भयो। यो चाहिँ के यो सदन सञ्चालनको लागि मात्रै हो कि सरकारको कुरा पनि आइरहेको?
सदनकै लागि हो होइन, सदन अहिले सरकारको कुरा केही छैन, सदन सञ्चालन हो। हाम्रो पनि के छ भने यो सरकार अलिकता स्पिड अलिकता दह्रो गरी चलाओस्। दुई तिहाई नजिकको दुईटा ठुला पार्टी भएको सरकार पनि चल्न सकेन भने हामीले जनताको बिचमा निराशाभन्दा बाहेक केही छर्न सक्दैनौँ। त्यसैले आशाको दियो छर्नका लागि पनि हामीले सरकारलाई सफल बनाउनुपर्छ, तर काम गर्न नसक्नेलाई अलिकता परिवर्तन गर्नुपर्छ भन्ने धारणा छ।
होइन, अहिले अध्यक्ष माधव नेपाललाई जसरी तपाईँहरूले उहाँले भनेको भाषामा प्रतिशोध साध्ने गरी मुद्दा चलाउनु भएको छ, अख्तियारलाई प्रलोभनमा राखेर अख्तियारलाई नै प्रभावित गर्ने गरी तपाईँहरूकै इसारामा मुद्दा चलेको छ भनिएको छ, यसलाई के कसरी लिनु भएको छ?
हामी कसैको हामी संवैधानिक निकायलाई इसारामा चल्ने निकायका रूपमा विकसित गर्न चाहँदैनौँ। मैले भनेको पनि मान्नु हुँदैन, प्रधानमन्त्रीले भनेको पनि मान्नु हुँदैन, माधव नेपालले भनेको पनि मान्नु हुँदैन, प्रचण्डले भनेको पनि मान्दैन।
त्यसो भए गिरिबन्धु खुल्छ अब?
म तपाईँलाई संविधान कानुन अनुसार जानुपर्छ। को कसको के के बन्धु छ छैन मलाई थाहा छैन, तर कानुन सम्मत रूपमा एकै प्रकारको कसैलाई चल्ने कसैलाई नचल्ने भयो भने समस्या हुन्छ। मलाई यो त्यो भन्ने छैन।
होइन, गिरिबन्धु पनि त उस्तै उस्तै प्रवृत्तिको हो नि। तपाईँहरूको महामन्त्रीले गिरिबन्धुलाई खोल्नुपर्छ भनेर त घाँटी घोग्रो सुकाइ सुकाइ यही सदनमा बोले।
म एउटा कुरा भन्छु, म एउटा कुरा भन्छु, देशमा अनियमितता भएका छन् भने जुनसुकै प्रकारका जसले गरे पनि खोल्नुपर्छ।
सदन चल्नलाई अवरोध जुन विपक्षी दलहरूले गरिराखेको छ, यो नेपाली जनताको लागि घोर नेपाली जनताको लागि घोर आपत्तिजनक कुरा हो। किनभने संसद भनेको जनताको प्रतिनिधिको स्थल भएको हुनाले यहाँ सबै प्रतिनिधिहरूले आफ्नो क्षेत्रको अहिलेसम्म भइराखेको कुराहरूको बारेमा बोल्नु पर्थ्यो। राजनीतिक मुद्दाहरूलाई चाहिँ उच्च स्तरका नेताहरू बसेर छलफल गर्नुपर्ने विषय त छँदैछ। ठ्याक्कै छलफल गर्नुपर्ने बेला नगर्ने, ठ्याक्कै संसद चल्ने बेला समय भएपछि त्यो छलफल सुरु गर्ने र यसले संसदलाई बन्धक जो बनाउन खोजिएको छ त्यो राम्रो होइन। संसद जसरी पनि चल्नुपर्छ।
उहाँहरूको माग छानबिन समिति बनाइदेऊ न, छानबिन गर, छानबिनको लागि किन डराएको यति बेला सरकार?
होइन, छानबिन के को छानबिन गर्ने? अब त्यो अहिले लेटेस्ट
मानव बेचबिखनको
न्युज भिजिट भिजा हो भने त्यो भिजिट भिजाको सन्दर्भमा हाम्रै संवैधानिक अङ्ग अख्तियारले हेरिराखेको छ। त्यसमा केही कैफियत देख्यो, अख्तियारले पनि अप्ठ्यारो भयो र त्यो गर्नुपर्ने परिस्थिति आयो भने हो। र जुन शब्द प्रयोग गरिराखेको छ, जुन कुराहरू प्रयोग गरिराखेको छ, त्यो शब्दहरू अलि आपत्तिजनक नै छ।
चेलीबेटी बेच्नुभयो अरे तपाईँहरूले, यहाँबाट लगेर कुवेतमा 2-2.5 लाख कतिमा चाहिँ चेलीबेटी बेच्नुभयो, उहाँहरू त्यहाँ बन्धक हुनुहुन्छ, आउन पाउनु भएको छैन, त्यस्तो खालको प्रवृत्ति देखिएको छ, आरोप आएको छ। रासोपाले त खुलस्त रूपमा प्रमाणै लिएर आएको छ।
होइन, यस्तो यो सन्दर्भमा भन्नुपर्दा भिजिट भिजाको सन्दर्भमा अलिक समस्या छ भने सबै मिलेर यसलाई कसरी समाधान गर्ने सोच्नै पर्छ। जस्तो भिजिट भिजामा सबै नागरिकले जान पाउने कि नपाउने, अलिकति सरकारले यसमा टाइट गर्यो, सबै यसको विरुद्धमा लाग्ने, किनभने मान्छे त कुवेत होस् अरब कन्ट्रीहरू जहाँ पनि गइराखेका छन् रोजगारको लागि, निश्चित केही कामको लागि, खास गरी घरेलु कामदारको रूपमा जानेलाई अहिले नेपाल सरकारले प्रतिबन्ध लगाएको छ। तर त्यो प्रतिबन्धलाई छल्नको लागि त्यही काम गर्न गइराखेकोलाई पनि हामीले सुन्नेसम्म केही व्यक्तिहरू मिलेर अथवा विशेष तरिकाले भिजिट भिसामा जाने र त्यहाँ पुगेपछि घरेलु कामदारको रूपमा काम गर्ने भिजामै परिणत गर्ने त्यहाँ त्यस्तो सुनिएको छ। अब त्यो मामला यो पालि मात्र सुरु भएको होइन, यो विगतदेखि नै भएको भन्ने सुनेको छु, धेरै वर्ष पहिल्यैदेखि नै।
छानबिन गरौँ, त्यसमा जो जो दोषी देखिन्छ 64 यता सबैलाई एकचोटि चाहिँ दायरामा लिएर आउँ कानुनको।
होइन होइन होइन, त्यो त होइन होइन होइन, त्यो त सबैको छर्लङ्ग छ त, यो त अहिले मात्र होइन, पहिल्यैदेखि नै भिजिट भिजामा गएको छ। भिजिट भिजामा जस्तो कोही पनि मान्छे भिजिट भिजामा जान सक्ने कि नसक्ने, कुन अवस्थामा जान सक्ने, नेपाल सरकारको र त्यहाँको देशको मापदण्डमा भिजिट भिजामा जान पाइन्छ भने त्यसलाई सहज तरिकाले जान दिनु पर्यो र त्यसरी गएर पनि काम गर्न हो भने
समस्या भिजिट भिसा होइन के, समस्या भनेको यहाँबाट गएका व्यक्तिहरू त्यहाँ काममा लगाइए, अलपत्र परे र हाम्रा चेलीबेटीहरू देह व्यापारमा लगाइए के, समस्या त्यो हो।
त्यो कुराको चाहिँ यो अहिले मात्र मैले भने नि, त्यसरी अहिले मात्र गएको त होइन नि त। यो जो जो सरकारमा भए पनि त्यसलाई अलिकति सिरियसली नै लिने गरी नै त्यसको लागि चाहिँ विशेष रूपले सबै पक्षको सहमतिका साथ त्यो गर्नैपर्छ। छलफल गरेर त्यसलाई कसरी समाधान गर्ने, यदि सरकारले नजाऊ भन्दा भन्दै पनि जान्छ भने त्यस्तोलाई के गर्ने, सरकारको रेस्पोन्सिबिलिटी हुने कि नहुने र त्यो कुरामा सर्वसहमति नै गरेर अगाडि बढ्नुपर्छ।
एउटा प्रसङ्ग भनिदिनुहोस् त, माधवजीलाई चाहिँ किन खेद्नु भएको?
माधवजीको सन्दर्भमा अब तपाईँले म सत्तापक्षको सांसद भएर भन्ने हो भने यो संवैधानिक अङ्गहरूले गरेको कुरो, कानुनी प्रक्रियामा गइसकेको कुरालाई हामीले धेरै बोल्नु त्यति राम्रो हुँदैन।
तर उहाँले त त्यही भन्नुभएको छ, प्रतिशोध साधियो,
त्यो उहाँको जहिले पनि जे कुरामा पनि प्रतिशोध देख्ने त्यो उहाँको कुरो होला, होइन त्यसलाई त्यसरी भन्नु भएन नि।
अपमान गर्नुभयो तपाईँ।
त्यो अब कानुनी रूपले गएको कुरालाई अब त्यो कानुनले नै गर्लान् र सर्वोच्च न्याय दिने ठाउँ अदालतहरू छन्। अब न्यायालयले यसको सत्य के हो, सत्य र अर्को कुरो चाहिँ यसको निराकरण होला। त्यस कारणले यसलाई त्यति धेरै ठुलो लिनु हुँदैन।
हस्, धन्यवाद।
धन्यवाद।